नेपालको बाटोको लागि 220 the best and best and best bike हो कि।
Good. Yeah, how are you? Fine. Last चल्ने के चकचके।
हजुर हजुर, बस्नु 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 ल। सो हेलो एन्ड नमस्ते गाइज, what's up people, इङ्ग्लिसमा भन्ने होइन कि। सो हेलो एन्ड नमस्ते गाइज, सबैजना सन्चो हुनुहुन्छ होला, म पनि सन्चो छु। अब यो चाहिँ रात्रिकालीन भ्लग है, नाइट भ्लग भन्छ यसलाई। यो चाहिँ कहाँको होला गेस गरौँ है। एउटा ज्याकेट किन्नु खाएँ मैले यार, कस्तो पो किन्ने यार, यहाँ त गर्मी छ, उता त वाइल्ड चिसो छ फेरि। ओइ हाई मात्र बालेर आयो कि बाइकले लाइट फेरि, हुन त मेरो लाइट नै हाई छ कि। बागलुङ बजारको हल्लन चोक, हङकङ बजार भएको ठाउँ यो चाहिँ 400 600 800 हजारमा हिँड्नुपर्छ, हेरिदिनुपर्छ कि यार। यहाँ एकलट हेरिदिउँ होइन, यहाँ हेरिदियो ल, जे पर्ला पर्ला। एउटा ज्याकेट टी सर्ट ज्याकेट हेरिहालौँ त यार। हेरौँ हेरौँ ठ्याक्क। ल त यिनीहरू नै एउटा हुन्छ। अलिक ठुलोमा कुन छ? ठुलोमा यो लास्ट साइजको देखाउनु त।
जाउँ म देखाइदिन्छु ल। यसमा
खै यो निकाल्नु त, निकालिहाल्नु यो
यस्तो हतार किन हो नि जहिले
लास्ट यात्रा त्यहाँ धेरै टाढा पुग्नु छ फेरि,
कहाँ हो
मुस्ताङसम्म पुग्न छ त्यहाँ।
एक्लै हुनुहुन्छ र?
साइज अलिक सानो भयो कि कस्तो लाउँछ मलाई, सानो जस्तो लाउँछ हातको।
किन सानो भयो? हुँदैन,
हो कि सानो भएछ कि
जस्तो कलर भयो नि हुन्छ।
कलर त यो त अलिक भएन भयो, त्यो त सुहाउन्न भयो।
हे भगवान्,
ल डबल एक्सलेट।
यस्तो आपत हुन्छ हामीलाई, तपाईँहरूलाई हाइट भएर
तपाईँले हाइट नभएर गाह्रो, हामीलाई हाइट भएर गाह्रो। एकदम पर्फेक्ट। सुहाएन होला, त्यहीमा सुहा भनिदिने होला नि यहाँ फेरि।
हेर्नु न होइन।
होइन हेर्नु त सुहाएन नि,
ल आफू भन्नु त
कस्तो यो के खालको यार, जेन्ट्स हो नि, फेरि जेन्ट्स हो नि यो।
भयो। जेन्ट्स हो यो, लेडिजको यो लाइनमा।
ए स्टिकर कहीँ छैन नि, ए यहाँ रहेछ, निकालिदिनु थियो यार। हो हस् न ल, हस् thank you. ल सो चल्दिउँ, अब चल्दिउँ। नयाँ लुगा किन्ने हाल्यो होइन, 1000 रुपियाँको। So let's go. Brake त डेन्जर आवाज आउने कि यसको, क्वाक गर्दै। ए म हिजो कि अस्ति भर्खर मुस्ताङबाट आएको, फेरि जाँदैछु कि कोही साइको होला कि म मुस्ताङ होइन। के गराएको माया त्यहाँ, के खस्यो कि यार, के खस्यो बालै फरेर अब जे खस्यो खस्यो। नवीनहरू उहाँ पुगिसके, कहाँ भनेपछि कहाँ पुगे केटाहरू, तिनीहरू चमेरोदेखि तातो पानी पुग्न लागिसक्यो नवीनहरू यार। केटाहरू तातो पानी, म बागलुङ यार। आमामामा ओ मामा मामा मामालाई ठोकिदिनु र फेरि आपत होला यार। मुस्ताङको साथमा मामाहरू गयो होला। सो गाइज म मुस्ताङ भन्दा पनि मुस्ताङ त पुग्नु होला होइन, लेतेसम्मको यात्रा हुन्छ, जाने चाहिँ हामी लेतेसम्म हो। अब आज लेते बास हुन्छ, भोलि त्यहाँ काम छ होइन, काम गर्ने खास डुल्न होइन, म काम गर्न लाग्यो गाइजहरू यार। के सोच्नुहुन्छ मलाई यो एन्टक राइडर यो के कुदाएको छोरो छ्या मामफुली। म मुस्ताङ भन्दा पहिला त कहाँ कहाँ पुग्छ जस्तो लाग्छ अहिले त यार। ए यो भ्लग हो, यस्तो अधेर भ्लग हुन्छ म्याम भोलि छ्या। सो गाइज लाइट पुगेन, अब यहाँ चाहिँ मैले फक्स लाइट इन्स्टल गर्न गइरहेको छु है, जोड्न गइरहेको छु। खोल्दै हाल्दै गर्नु मिल्छ कि, ज्याक सिस्टम गराएको छु, अनि जहाँ गाह्रो पर्छ त्यहीँ हालिदिने अनि चलिदिने। यो चाहिँ फिट गर्दैछु होइन। यस्तो छ सिस्टम यसमा चाहिँ ज्याक सिस्टम होइन, ज्याकभित्र अहिले त्यो ज्याक जोडेपछि देखाउँछु तपाईँलाई म। So finally this is Beni Bazaar. बबाल देखिरहेको छ यार, कसम से यार। भिडियो एङ्गलमा त हुन्छ नि बेनी त बबाल नेक्स्ट लेभलको देखिरहेको छ अहिले हुन्छ नि, यो झिलमिल लाइटहरूले गर्दा नाइट भ्यू चाहिँ बेनी चाहिँ बबाल देखिरहेको छ है। मामाहरूको त हुँदैन त, मामाहरू मामा मामा मेरो मामा कति प्यारो हो, टाढा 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 न न न न। ओहो यार फक्ल्यान त दिएन नि यार। हजुर हजुर मिस मापासे,
एकैछिन है।
हस् धन्यवाद। सो मापासे चेकिङ कटियो, किनकि मैले मापासे गरेको थिइनँ, गरे भए म भाग्नु पर्थ्यो फेरि, तर म मापासे गर्दिनँ, तपाईँहरू पनि नगर्नु होला। म त एकछिनै भन्दा दङ परेको कि दिउँसोखेरि मैले रेडबुल खाएको थिएँ, रेडबुलमा नि अल्कोहल देखाउँछ भन्थ्यो, ल केही न केही भयो क्या भनेर होइन, धन्दा जानुहोस् भनिदिएर मिसले। राति कुदाउँदा मजा आउँछ, तर एक्कासी लाइट अफ भइदिएन मान्छे अन the spot जान्छ फेरि, त्यो चाहिँ मलाई थाहा छ है। दिउँसो चाहिँ लाइट चाहिँदैन, दिउँसो केही हुन्न। राति कुदाउँदा कुदाउँदा एक्कासी यो लाइट निभ्यो भने के होला सोच्नु आफूलाई, 70-80को स्पिड हान्दाखेरि लाइट निभ्यो भने त सकिएको मान्छे त्यहीँ ठाउँको ठाउँ, त्यो पनि बुझ्नुपर्छ राति है। अब यस्तै हो कि बाटोहरू सब सुनसान हुन्छ, अनि एक्लो हिँड्दा चाहिँ के डर हुन्छ भने चाहिँ बाटोमा के भइहाल्यो भने पनि कसैले थाहा पाउन्न, कहाँ के भयो त्यो गुहार पनि पाउन सकिन्न होइन। त्यही भएर एक्लै हिँड्दा चाहिँ धेरै सोचेर हिँड्नु होला होइन। मेरो भिडियो हेरेर तपाईँहरू पनि म जस्तो एक्लै नहिँडिदिनु होला, एक्लै हिँड्नु हुँदैन, घर भन्नु पऱ्यो यो ठाउँदेखि यहाँ जानु लाग्यो भन्नु होला कृपया, साथीभाइलाई भन्नु, किनकि त्यो टाइममा मान्छे आएन भने अनि साथीभाइले खोज्न सक्छ, आमाबाउले खोज्न सक्छ, नभनिकन हिँड्यो भने बाटोमा केही भइहाल्यो भने पनि कहाँ भयो कहिले भयो केही थाहा हुन्न कि। त्यही भएर घरमा चाहिँ भनेर हिँड्ने गरौँ है, रातिमा सकेसम्म नहिँडौँ। त्यो भन्छ नि बुढापाकाले, दिन चाहिँ आफ्नो रात भन्छ अरूको, दिन आफ्नो हुन्छ अरे रात अरूको हुन्छ अरे के। ओए मा भोलि के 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 बिने बौलाको एमबे तिमी अफरोड पनि 52 53 हान्दैछौ तिमी त। ओए म्याचिसको डब्बा, म्याचिसको खोल, के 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 हो साथी यार, के को जोस यस्तो? अफरोडमा 60 70 50 हानिदिने, कहाँ अमेरिकै मुनि क्या साथी, म एक्लै बात गरिदिने क्या फेरि म पुरा। ओए क्या सुनसान छ यार कसम से गाइज, कसरी व्यक्त गरौँ, यो डाँडा काँडा हुन्छ नि कस्तो सेतो डर लाउनेवाला देखिरहेको छ कि। अब किन होला त्यो थाहा भएन होइन, उता ठुल्ठुलो हाइट अरू कता कता लाइटले गर्दा होला होइन, तर माथि चाहिँ सेतो देखिरहेको छ कि त्यो अर्कै स्क्यारी टाइपको डर लाउने अब नि टाइपको। खेर केही छैन। ओइ मा छेउमा चाहिँ काली गण्डकी हो कि, एकदम वाइल्ड ठुलो हक होला, वाइल्ड ठुलो भन्दा नि खसेकै गयो कि सकियो जिन्दगी, सेलेपिटाङको त्यहाँ खस्यो नै। त्यही भएर चाहिँ छोरो कुना च्याप राति अरू कुना पल्टी बेसकेरी पल्टिछ भने नि मान्छेले कमसेकम देख्न पाउँछ यहाँ पल्टिछ भन्न पाउँछ, तर खोला भने त के हो कि ख्यास त पुतली हो। अनि गाइज कस्तो अनुभव भइरहेछ भने मलाई हुन्छ नि, त्यो साथीहरूसँग आएको बानी मुस्ताङ होइन, साथीहरूसँग आएको अनि उज्यालोमा हिँडेको बानी के, एक्लै जाँदा पनि दिउँसो बिहान कि बिहान गएको कि दिउँसो गएको होइन, साथीहरूसँग नि बिहानतिर कि दिउँसोतिर गएको बानी, रातिको समय एक्लै हिँड्दा त हरिब झ्याउ लाउँदो रहेछ यार, साइको बनाउने कि बाटोले कहाँ कहाँ लाउने। तर एक दुईवटा ठाउँ त मलाई अब चाहिँ म बेग खोलाउनलाई चाहिँ थाहा छैन, कन्फ्युजन गराउने कि हो कि होइन हो कि होइन गराउने होइन। अनि बाटो पनि छोटो जस्तो लाउँछ दिउँसो, बेलुका चाहिँ लामो भइदिने, लामो फिल हुने। नर्मली 50 बढी त हानिरहेको छु स्पिड हुन्छ नि, 80-90सम्म नै हानिरहेको छु, तर कुन ठाउँमा हान्ने स्पिड सिधा हेर्छु अनि बल्ल हान्छु कि। यो टर्निङ आएन आफूलाई डाउट लागेको बाटो म कुदाउँदै कुदाउन्न कि। हेलो, कहाँ छौ? रूपसे कति छ क्या हौ? म बेखोला। यहाँबाट धेरै भयो 25-30 मिनटमा म रूपसे आइपुग्छु होला। त्यो भयो टाइम यार साँच्ची यार। 20 भनेको 8 बजे 3 मिनट। छोरो चाहिँ लेते 9 बजे पुग्छ, तर केटासँग सन्चो गइन्छ होइन। ए बा रुसेपछि आइहाल्यो त म्याम फुली लेते यार। अब यहाँ भन्दाखेरि बढी बोले जस्तो फिल हुन्छ होला होइन, तर रातिमा हिँड्दा चाहिँ सेफ छैन रहेछ बाटो है। किनकि जस्तै कि कतिपय घुम्टीहरूमा टर्निङहरूमा यस्तो रेलिङहरू छैन कि, यस्तो हुन्छ नि यो सेफ्टीवाला रेलिङ हुन्छ नि एउटा, गाडी चलाउने चालकहरूलाई बाइक चलाउने बाइकर्सहरूलाई हुन्छ नि थाहा हुनेवाला छैन कि। कतिपयमा चाहिँ सिधा बाटो जस्तो देखिँदो रहेछ कि, हल्का स्पिडमा आयो भने त लम्मै गइन्छ सिधाखेरि। त्यही भएर चाहिँ अलि नाइटमा चाहिँ अलिक विचार गरेर हिँड्नु होला होइन। मैले नाइटमा चाहिँ त्यति साह्रो सेफ्टी देखिने बाटोलाई चाहिँ, किनकि साइडमा यो पिल्लरहरू छैन नि त, साइडमा पिल्लरहरू केही भइदिएको भए अलिक सजिलो हुन्थ्यो होइन, छैन अनि मिस्टेक भयो भने त गइयो फेरि कालीगण्डकी हो ल्याम्म पारामा गइन्छ फेरि। ओए ओए बुझी कर्निङ के राति यार एमबी यार, किन म उलाइरहेको कि म राति कर्निङ हेर्न खोजिरहेको छु कि अझ गिटीवाला बाटोमा माछा। फाइनली इन पोखरी बगर आइयो। ए फाइनली I mean पोखरी बगर भन्ने हो कि या। सो फाइनली पोखरी बगर यही हो। अब हल्का अगाडिबाट राइट लिने भने घोरेपानी डाँडैमा पुनिल जाने बाटो यता हो, यता गए मस्ताङ कालीगण्डकी ब्रिज 70 मिटर लम्बाइ। सो सुनसान छ ठाउँ यार, तर लाइट चाहिँ कस्तो एकुरेट मिलिरहेको कि वाइल्ड दिइरहेको छ लाइटले हुन्छ नि, फोर्स पावर हो क्या फेरि ख्याल थाहा नगरौँ, यहाँ डर लाउँछ बाटो यार। मा कुकुर पो रहेछ यार, बाघ जस्तो देखिन्छ राति त। यो मुला स्कर्पियोले यस्तो धुलो उडाउँदो रहेछ, 200 मिटर टाढासम्म धुलो उडिराख्दो रहेछ क्या फेरि राति। सो गाइज यो चाहिँ तातो पानी है, यहाँ चाहिँ तातो पानी छ है भित्र। ओइ खैरे दिदीहरू कहाँ हेरिरहेको मैले, म त अगाडि हिँड्ने नि है तेरि, खैरे दिदी पो हेरिरहेको मैले। ओए यो होटल त डेन्जर देखिरह यार, नेक्स्ट लेभलको देखिरहेको छ कि, लाइक विदेश आए जस्तो फिल हुँदो रहेछ कतिखेर कतिखेर। ए म्या नेपाल हो र, ओए म्या जङ्गी देखिरहेको यार। होटल नेचुरल स्प्रिङ्स रहेछ यो चाहिँ, सही हो कि सिन तातो पानीको नि यार, नाइट भ्यू त बबालै हो कि। अब छोरो जानु छ धेरै टाढा, ढिलो नगरौँ। हजुर
रुप्सेसम्म लैदिनुहुन्छ?
हजुर बस्नु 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 ल, पख्नै झोलाले म अगाडि राखिदिन्छु।
रुप्सेसम्म लैदिनु।
कहाँ गएर आउनु पर्छ नि राति राति?
दाना लिनु गएको नि।
ए दाना लिन आउनुको ल।
हजुर, कुखुराको दाना ल्याइदिनु च्याप्पै पर्छ क्या।
ए ए अब दाना त खुवाउनु पऱ्यो।
अनि त्यति वर्ष यता
ए ठिक छ नि,
10 किलो दाना लिएर आएको कि।
गाह्रो हुन्छ है बोक्न नि होइन, बोकेर हिँड्दा नि।
अनि
तित्तर गाउँ रहेछ यो, तित्तर।
चरायो।
ए सही हो सही हो। म आज लेतेसम्म लेते लेते हजुर, म बागलुङ बागलुङ बजारबाट।
हजुर, हजुर
हजुर हजुर,
मुस्ताङ घुम्न जाने
होइन लेतेसम्म सानो काम छ अनि फर्किने फेरि भोलि।
आइरहेको हुन्छ।
म आइरहेको छु यता धेरै जस्तो। So guys, where we are now? We are now at Rupse Chhara. Rupse छराको छरा खै त नि यार, राति त सुनसान हो नि फेरि रूप्से फेरि पुरा। अब यहाँदेखि केही देखिन्न। अब यो पुल देखेर तपाईँहरूलाई याद हुन्छ होला रूप्सेको पुल भन्ने कुरा होइन। सो यस्तै छ। We are heading off road. अब रूप्सेदेखि अगाडिको अफ रोड थाहा छ होला तपाईँलाई। ओए हालिरहेको अफ रोड आमा छ। ए प्रभु, कुच्छ है बाइक त। 220 त गाइज हिरो हो के नेपालको लागि हुन्छ नि, नेपालको बाटोको लागि 220 त best and best and best bike हो के। यो लेभलमा अरू कुनै बाइक आउनै सक्दैन ल, यो प्राइस रेन्जमा, यो कम्फर्ट जोनमा होइन आउनु सक्दैन के। 220 त अब 220लाई चाहिँ हुन्छ नि लेजेन्डरी बाइक नै मान्नुपर्छ कि। सो गाइज यो भिड पनि आइयो, के भिड भन्छ यसलाई चाहिँ होइन, डेन्जर भिड हो क्या फेरि यो। अब त्यो अघि त्यो दाइलाई लिफ्ट दिएको होइन, डर लागिरहेको थियो राति बेला लिफ्ट दिनु भने डर हुन्छ नि त, त्यो पनि अलि झोला बोक्नु पर्छ नि, माया लाग्यो होइन। अनि त्यही नजिकसम्म रहेछ रूप्से झर्नासम्म, अनि त्यही लगाएर क्यामेरा नि अफ भइदियो, ह्याङ भइदियो। ओएमा यो भिड फेरि यस्तो छ कि गिटिसक्यो फेरि भिडमा, डर लाउनु भयो रहेछ बाटो यार अहिले यार। यो छेउछेउमा ढिकमा हुन्छ नि यस्तो हाइटमा ढुङ्गा राख्दा सेम बाघको टाउको जस्तो देखिने रहेछ यार राति त यार, झस्याङ झस्याङ हुने। वेट भाले गाडी पो अगाडि गर्छ यार। मामफुली आज डेन्जर धुलो खाइछु मैले यार। छ्या चित्तै बुझेन यार, यस्तो धुलो त मैले दिउँसो कहिले खाएको थिएन कि, बरु यस्तो खुवा होला म अरूलाई मैले होइन, तर आज जस्तो धुलो चाहिँ फर्स्ट टाइम हो कि मैले लाइफमा मुस्ताङ आउँदा खाएको। ला धुलो धुलो हिँड्छु म त फेरि। नयाँ लुगा त जसरी पनि टकटकाउनु यार, यो धुलो गर्नै भएन कि, यसलाई नयाँ गराउनु पर्छ मामफुली, नत्र अर्थै हुन्छ नि फेरि, अर्थै व्यर्थक हुन्छ लुगा फेरि। ओए भिड छ मामफुली, बाइक त छिर्छ तर छेउमा भिड छ है। स्याल थियो कि गोप्रो अन गरेको ढिलो भइसकेको छ कि, बिन्दास पारेर बाटोमा सुतिरहेको स्याल हुन्छ नि। गोप्रो अन गर्छु भनेको देखाउँछु भनेको टाप भागिदियो स्याल। अब नवीनहरू भएको यही यता उता होइन, यहीँ वरिपरि हो। के छ त्यतार एक्लै एक्लै छोडेर आऊ तिमीहरू यस्तो गर यार। ओ सो गाइज फाइनल्ली केटाहरू भेट्न पाइयो। सो फाइनल्ली गाइज अहिले चाहिँ हामी नवीनहरूलाई भेट्टाइयो है। अहिले चाहिँ मैले नवीनहरूलाई भेट्टाएँ। केटाहरू यहाँ मलाई खतरा कुरो रहेछन् यार।
अब के अन्त आउने भन्नु।
के छ मर्सर हालखबर, कति जाडो भइरहेछ?
हजुर ठिक छ, अब ठिक ठिकै भइरह
अब भोलि हुन्छ राति हुन्छ। कति भयो मलाई कुरिन लाग्यो यहाँ?
हो होला, एक घन्टाभन्दा अलि कम।
एक घन्टादेखि यत्तिकै बसेको छौ यहाँ। केटा त खतरा हुने, मलाई कुर्दिने म फेरि आएँ बेनी कट्यो भन्ने, तर घरै बस्दिने फेरि। जाम केटा खाजा खान जाम अब। सो फाइनली गाइज हाम्रो चाउचाउ आइसक्यो, अब खानुपर्छ होइन।
एकदम खानुपर्छ।
के कसो
हाम्रो एमबी अलि यहाँ लुरे भयो नि, यसलाई खुवाउनु पर्छ।
कस्तो छ चाउचाउ?
ठिक छ।
सो म चाहिँ बिहानदेखि खानै खाएको थिएन कि भन्नुपर्छ। बिहान 3-4वटा उस पाउडे होइन रोटी खाएको, अनि यताउति दिउँसो चिसो खाइयो, रेडबुल खाइयो, अनि खाजै खानु पाएको थिएन। अब ठ्याक्क अहिले खाजा खान लागेको छु। यहाँ चाहिँ स्पेसल हाम्रो चाउचाउ अन्डा बनिरहेको छ, अब खानुपर्छ मिठो पारामा होइन आन्टी?
ठिक छ ठिक छ।
सो गाइज अब यहाँ खाजा खामा चल्नुपर्छ। मेन भनेको भोको पेट हिँड्नुहुन्न, तर म दिनभरि भोको पेट हिँडिरहेको थिएँ, अब चाहिँ प्राण आउँछ। यस्तै छ। उल्टो हातले खानुलाई यार के हुन्न, सुप चाख्नु मै।
मिठो मिठो
आहा मजा आयो।
मजा भयो।
ए कले ए के त्यो नाम? न चाट्ने होइन, चाट्ने होइन। यो फेरि ठ्याक्कै खाजा खाएपछि आयो कि, खाजा खानु त अगाडि आएको है, खान पाउँथ्यौ आइत्यो क्या, मैले बिर्सेँ यार, याद गरिनँ। अँ good, yeah how are you, fine? न चाट्न पाइन्न, चाट्न पाइन्न, न न न न चाट्ने होइन, न न न चाट्ने होइन। ल झार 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 झार, तिमी बदमास रहेछौ, तिमी यस्तो चल्ने रहेछौ यार, चकचके लास्ट चल्ने के चकचके। हानिदिउँ हानिदिउँ। ऊ क्याप्प बादल लाग्छ फेरि ठिस होला मलाई यार।
सुत्ने हो भनेको।
ओइ आँखा त खतरा देखिरहेको यार। सो गाइज अब खाजा खाइ जानुपर्छ हामी एकछिनमा होइन। सो यहाँ चाहिँ हामी एक वर्ष अगाडि आएको थियौँ होइन पहिला, अनि यहाँको चाहिँ चाउचाउ अन्डा बेस्ट लागेको थियो, आज पनि फेरि त्यही खान लागेको छौँ। नाकमा सिगान आउनु लाग्यो। सो अब चल्नुपर्छ यहाँबाट। अब भिडियो गोप्रोमा आउनु होला, सिधै ठाउँमा बसी आउँछ, त्यही हो। के भयो? छैन हो, पहिला भन्नुपर्छ, आउँ आउँ गरेर दिन्थेँ।
थाहा हो त। रहेछ है नि।
बेसी किन्ने तँलाई म त यही खान्छस् न गर्छ, अर्कै चिज खालस फेरि तैँले यार, फेरि ज्या होला भनेको मतलब अब फोहोर भन्नु पऱ्यो।
सो गाइज अब चाहिँ हामी यहाँ एन्ट्री पोइन्टमा आइसक्यौँ होइन। अब यहाँ जानु एन्ट्री गर्नुपर्छ। उहाँ हो बिर्सेको यहाँ आनेको मैले यार। अब त्यहाँ अगाडि चाहिँ क्यामेरा अफ गर्नु भन्नुहुन्छ, क्यामेरा अफ गर्नुपर्छ होइन, त्यस्तै छ। छु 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 छु। सो त्यहाँ चाहिँ एन्ट्री भइसक्यो हाम्रो। अब चल्नुपर्छ हामी सिधै गएर लेतेमा गएर टक्क तातो हुनुपर्छ। अब जाडो भइरहेछ लास्टै यार। सरले चाहिँ राति धेरै नहिँड्नु, राति बेला हिँड्न गाह्रो हुन्छ भन्नुहुन्छ होइन। सरले भने राम्रो कि राति बेला गुहार पाइँदैन नि त।
सो गाइस फाइनली लेते आउनलाई सकियो है। लेते जाडो लास्टमा लुगा ल्याउनै बिर्सिरहेको आएको, तातो तातो लुगाहरू अगाडि गइरहेको छ यार।
हामी बाह्र
सो गाइज फाइनल्ली हामी चाहिँ आफ्नो गन्तव्यमा आइपुग्यौँ होइन, लेते आइपुग्यौँ। सो अब चाहिँ बाइकभित्र पार्किङ हान्नुपर्छ होइन। कहाँ हो यो चाहिँ hotel the Black Horse Inn है। सो
सही हो, सही हो।
सो अल राइट गाइज, यहाँ चाहिँ हाम्रो काम सुरु भइसक्यो होइन। अनि अमर सरले चाहिँ काम गर्दै हुनुहुन्छ, नवीन ठेकेदारले चाहिँ पुरा कस्तो कस्तो यता कहाँ के गराउने भनेर हेर्दैछन् होइन। सो काम चाहिँ सुरु भइरहेछ। काट्यो काट्यो चक्कले उडाइदियो उहाँ ठेकेदार पुरा। यहाँको चाहिँ फ्रेमिङ चेन्ज गर्ने होइन, काठकोलाई चेन्ज गरेर फलामको हाल्ने यहाँ चाहिँ उता वरिष्ठ ठेकेदार। सो गाइज राइट now अहिले चाहिँ हामी कहाँ छौँ भनेपछि टिटिलेक आएर पुगेका छौँ। ब्याकग्राउन्डमा बबाल देखिरहेको छ टिटिलेक होइन। अनि पछाडि उहाँ कालो कालो के हो थाहा छ? त्यो चाहिँ याक हो कि, मैले याक बल्ल देख्न पाएँ, रियल याक हुन्छ नि, त्यो पनि ग्रुपमा, त्यो पनि चरेको बेलामा। सो गएर हेरिदिउँ है याकलाई। बाइकमा बसिरहेको छ डेन्जर बारेमा, सिन बबाल देखिरहेको छ। याक चाहिँ त्यो है गाइजहरू। सो गाइज राइट now मेरो ब्याकग्राउन्ड पछाडि छ चौरी गाईहरू हुनुहुन्छ, छन्। सो फर्स्ट टाइम देखिरहेको छु चौरी गाई होइन, यति नजिकबाट कि यत्रो ग्रुपमा के। हेर्नु न गाइजहरू यार, एउटा यहाँ छ, एउटा उहाँ दुध खाइरहेको छ।